नमस्कार। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। सबैमा हार्दिक नमन। आज यस महत्त्वपूर्ण दिन भगवान वेद व्यासको जन्म जयन्ती अर्थात् गुरु पूर्णिमाको परम पावन दिनमा यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना सहित म आज गुरुको विषयमा दुई शब्द भन्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक सुनिदिनुहुन्छ भन्ने र यस युट्युब च्यानललाई लाइक गरिदिनुहुन्छ भन्ने पनि अथवा माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब गुरु भनेको के हो? गुरु पूर्णिमा भनेर भनिएको छ। हाम्रो जम्मा एक वर्षमा 12वटा पूर्णिमाहरू छन्। 12वटा पूर्णिमा मध्येमा यस आषाढ शुक्ल पूर्णिमा जुन छ त्यसलाई गुरु पूर्णिमा भनेर भनिन्छ। गुरु पूर्णिमाको अत्यन्त महत्त्वपूर्ण कुरा छ। गुरु नै संसारका ज्ञाता, गुरु नै सबका तारणहार, गुरु नै सबका कृपा गर्नेवाला, आशीर्वाद दिनेवाला, कृपा गर्नेवाला कोही संसारमा छ भने त्यो गुरु नै हुनुहुन्छ। अब गुरु भनेर कसलाई भन्ने? गुरु भनेको परमपिता परमेश्वरलाई नै गुरु भनिएको हो। गुरुभन्दा महान अर्को पर कोही पनि छैन। यहाँ आज हामीले संसारमा जति पनि गुरुहरू देख्दछौँ तिनीहरू गुरु त हुन्, तर पूर्ण गुरु होइनन्। पूर्ण गुरु त परब्रह्म परमात्मा नै हुन्। त्यसमध्येमा पनि परब्रह्म परमेश्वरले पनि गुरुकै मुखबाट अथवा गुरुकै शरीरमा धारण आएर गुरुकै शरीरमा प्रवेश गरेर महान भन्दा महान चरित्र र ज्ञानका कुराहरू र आशीर्वाद र कृपा वर्षाउनुहुन्छ भन्ने हाम्रो शास्त्रको मान्यता छ। साथीहरू, अब मित्रहरू, आज म एउटा गुरुको विषयमा भन्न गइरहेको छु। गुरु भनेको के हो? गुरु भनेको वास्तवमा गुरु भनेको अन्धकार, रु भनेको उज्यालो। संसारमा दुईटा कुरा छ, कि त अँध्यारो छ कि उज्यालो छ। अँध्यारो भनेको के हो भनेको अविद्या हो, अज्ञान हो, नजान्नु नै अँध्यारो हो, नदेख्नु नै अँध्यारो हो। जसरी हामी रातमा केही पनि देख्दैनौँ, अन्धकार हुन्छ, तैपनि कता कता हामीलाई भान हुन्छ कि यो हो कि त्यो हो कि भन्ने तल हल्का रूपले मधुरो रूपले पनि देख्न सकिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि मधुरो ज्ञान त हुन्छ तर पूर्ण ज्ञान हुँदैन, अज्ञानमै रहन्छ। त्यसकारण अज्ञानको अवस्था नै के हो? अन्धकार हो र ज्ञानको अवस्था नै उज्यालो हो। त्यो उज्यालो अज्ञानको अवस्थालाई मेटाइदिएर जसले ज्ञानको उज्यालो प्रदान गर्नुहुन्छ तिनैलाई गुरु भनेर भनिन्छन्। गुरु विभिन्न प्रकारका हुन्छन्। संसारी विषयवस्तुको ज्ञान दिनेलाई पनि गुरु नै भन्दछन्। संसारको विषय, जड पदार्थको ज्ञान, भौतिक पदार्थको ज्ञान, संसारको व्यवहारिक ज्ञान, हिँड्ने डुल्ने चल्ने ज्ञान, सुन्ने ज्ञान, खाने ज्ञान, स्वाद लिने ज्ञान, देख्ने ज्ञान, यी सबै ज्ञानहरू हुन्। यी ज्ञान संसारी गुरुले दिनुहुन्छ। अब त्यसपछि दोस्रो गुरु हुन्छ को भन्दाखेरि श्री गुरु, जसले सही बाटो देखाउनुहुन्छ, अक्षर चिनाउनुहुन्छ। अक्षर भनेको जुन हामीले पढ्दछौँ, क ख ग घ चिनाउनुहुन्छ, अ आ इ चिनाउनुहुन्छ, त्यसलाई श्री गुरु भनेर भनिन्छ। अथवा भौतिक श्री गुरु पनि भौतिक गुरु नै हुन्, जसको हृदयमा सरस्वती बस्नुभएको छ, ज्ञान बसेको छ, त्यस्ता गुरुलाई पनि श्री गुरु भनेर भन्दछन्। अब अर्का गुरु हुनुहुन्छ धार्मिक गुरु। धर्मका कथाहरू भनेर धार्मिक अनुष्ठानहरू गराएर, कथाहरू भनेर अनुष्ठानहरू गराएर, यज्ञहरू गरेर आफ्ना प्रिय भक्तहरूलाई धर्मको ज्ञान दिलाउनुहुन्छ, शास्त्रको ज्ञान दिलाउनुहुन्छ, हैन, वेद वेदान्त र उपनिषदको ज्ञान दिलाउनुहुन्छ। त्यस्ता गुरुलाई धार्मिक गुरु भनेर भन्दछौँ। धार्मिक गुरुभन्दा पनि अझ पर अर्को गुरु हुनुहुन्छ, जसलाई के भन्दछन् भने जगत गुरु भन्दछन्, जसले यो जगतको सारा संसार ज्ञान गराइदिनुहुन्छ। सूर्य के हो, चन्द्रमा के हो, भूमण्डल के हो, पृथ्वी के हो, आकाश के हो, चन्द्रमा के हो, तारा के हो, ग्रह के हो, ज्योतिष के हो, शास्त्र के हो, धर्म के हो, अधर्म के हो, सारा कुराको ज्ञान गराउने गुरुलाई संसारको व्यापक ज्ञान गराउने, युनिभर्सल ज्ञान गराउने, सर्वव्यापकताको कुरा बुझाउने वा त्यसलाई सर्वज्ञान गराउने त्यस्ता गुरुलाई के भन्दछन् भन्दाखेरि जगत गुरु भनेर भन्दछन्। अब अर्को चौथा गुरु हुनुहुन्छ परम गुरु अर्थात् सतगुरु। चौथो गुरु सतगुरु, उहाँ चाहिँ भगवानको अवतारै लिएर आएका हुन्छन् अथवा भगवान स्वयं आएका हुन्छन्, मानिसै रूप धारण गरेर आएका हुन्छन्। तर हामीलाई चिन्न बहुत कठिन हुन्छ, किनकि त्यस्ता गुरुहरू अत्यन्त कृपालु दयालु हुन्छन्, तर उनीहरू आफ्नो नाम दाम र प्रतिष्ठा कमाउनको लागि लाग्दैनन्। उनीहरूले दान पुण्यहरूलाई लिँदैनन्, दान दिन पनि चाहँदैनन्, दिन पनि चाहँदैनन्। म गुरु भनेर भन्दा पनि भन्दैनन्, म जान्ने पनि भन्दैनन्। उनीहरूसँग अहङ्कार हुँदैन। अहङ्कार भएभरको अहङ्कार उनीहरूले मेटाएर आएका हुन्छन्। अहङ्कारले केवल सत्यको ज्ञान गराउने, केवल एकमात्र ईश्वरको ज्ञान गराउने त्यस्ता परम गुरु अथवा त्यस्ता गुरुलाई सतगुरु भन्दछन्। ईश्वरको ज्ञान गराउनु भनेको हामीभित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अविद्या, अज्ञानता, मृत्यु, अमृत्यु, सारा कुराको जुन क्लेश छ, जुन मानसिक क्लेश, बौद्धिक क्लेश, आत्मिक क्लेश, शारीरिक क्लेश, सारा क्लेशहरूलाई झिकेर सारा दुःखहरूलाई निवारण गरेर सुख र आनन्दको मार्गमा, पूर्णताको मार्गमा लगी छोडिदिन्छन्, पूर्ण बनाइदिन्छन्। आफू जस्तै बनाएर संसारमा सक्षम व्यक्तिको रूपमा परिचलन गर्न सक्ने व्यक्तित्वको रूपमा निर्माण गरिदिन्छन् र मुक्त गरिदिन्छन्। त्यस्ता महान सतगुरुहरू बहुतै विरलै हुन्छन् संसारमा। त्यस्ता गुरुहरूलाई पाउनलाई पनि कठिन छ, बुझ्नलाई पनि कठिन छ, देख्नलाई पनि कठिन छ। जसरी तसरी हामी चिन्न पनि सक्दैनौँ। जस्तै हामी विगतका कुराहरूलाई लिन सक्दछौँ, भगवान बुद्धलाई पनि लिन सक्छौँ, भगवान कृष्णलाई लिन सक्छौँ, भगवान रामलाई लिन सक्छौँ, यस्तै ऋषिमुनि वशिष्ठ ऋषिलाई लिन सक्छौँ, ब्रह्मर्षि विश्वामित्रलाई लिन सक्छौँ, सान्दीपन ऋषिलाई लिन सक्छौँ, सप्तऋषिहरू सबै यस सतगुरुको चरणमा सतगुरु सरह हुन् उनीहरू, यिनीहरूलाई पनि लिन सक्छौँ। र वर्तमान युगका पनि त्यस्तै महान ऋषि महर्षि छन् जसले कैयौँ मानिसहरूलाई भगवानको साक्षात रूप प्रदर्शन गराइदिएका थिए र गराइरहेका पनि छन्। त्यस्ता गुरुहरूलाई हामीले चिन्न सक्दैनौँ, किनभने उनीहरूलाई राम्ररी जान्न सकिँदैन। किन जान्न सकिँदैन भन्दाखेरि हामीभित्र माया छ, अविद्या छ, ज्ञान छ। ज्ञान भएपछि मात्र देख्ने हो र ज्ञान भइन्जेलसम्म राम्रो कुरा देखिँदैन, खालि काम संसारी विषयवस्तु जड पदार्थ मात्रै देखिन्छ। गुरु पनि एक जड रूपमै देखिन्छन्, किनकि बाहिर त जडै हुन्छ, भित्रको चेतनलाई हामीले बुझ्न सक्दैनौँ। चेतन अगाध र आमोद प्रमोद भएको अनन्त आनन्द र शान्तिको प्रवाह गर्न सक्ने अत्यन्त महा सर्वज्ञानी, सर्वज्ञ, सर्वेश्वर, सर्वाधार सबै कुराले परिपूर्ण भएका हुन्छन्। उनीहरूबाट हामीले ज्ञान कसरी लिन सक्दछौँ, यो कुरा बुझ्न जरुरी छ। उनीहरूबाट हामीले ज्ञान लिनको लागि उनीहरूको शरणमा जानुपर्दछ। केवल शरणागति नभइकन उहाँहरूले हामीलाई ज्ञान दिनुहुन्न भनेर भन्दाखेरि हामीले जहाँ पाए जे पाए उहीँ जहाँ पाए उहीँ बहुत महत्त्वपूर्ण चिज जसरी हामी फाल्दैनौँ, त्यसै गरी महत्त्वपूर्ण अत्यन्त उत्तमता, पूर्णता र श्रेष्ठताले परिपूर्ण ज्ञान जुन अत्यन्त पवित्र स्थानमा मात्रै त्यो प्रवाह हुन्छ, अपवित्र स्थानमा त्यो ज्ञान प्रवाह हुँदैन, त्यो दिनु बेकार हुन्छ। त्यस कारणले उनीहरूले पहिला पात्र तयार गर्दछन्। पात्र राम्रो भएपछि मात्रै त्यसमा जसरी हामीले एउटा कुनै खानेकुरा, मिठो खानेकुरा कुनै ठाउँ सिसीमा राख्नु पर्यो भने त्यो सिसीलाई हामी पहिला सफा गर्दछौँ। सफा गरेपछि मात्रै त्यसमा दुध हाल्ने हो कि घिउ हाल्ने हो कि मह हाल्ने हो कि के हाल्ने हो, हामी त्यसरी हाल्दछौँ। त्यस्तै गरी भगवान्ले पनि आफ्ना प्रिय भक्तलाई अथवा आफ्नो शिष्यहरूलाई पहिला पात्र तयार गर्नुहुन्छ। पात्र तयार गरेपछि मात्रै त्यस पात्रमा अनि सत्य ज्ञान दिएर जानुहुन्छ, सत्य ज्ञान देखाउनुहुन्छ, सत्मार्ग देखाउनुहुन्छ र सही सत्य बुझाउनुहुन्छ। अनि मात्रै हामीले गुरुलाई चिन्दछौँ, नभएसम्म हामीले गुरुलाई चिन्दैनौँ। गुरुले आएर म गुरु भने पनि, म भगवान भने पनि त्यो हामीलाई पत्यार हुँदैन, किनकि त्यो भनेर हुने कुरा होइन, यो प्रयोगात्मक कुरा हो। देखेर, बुझेर, जानेर, अनुभव गरेर, अनुभूति गरेर त्यसलाई जीवनमा उतारेर व्यवहारमा देखेर मात्रै, प्रत्यक्ष भएर, प्रत्यक्ष सुनेर, प्रत्यक्ष देखेर, प्रत्यक्ष सुँघेर, प्रत्यक्ष त्यसको स्वाद र अनुभव लिएर मात्रै बुझ्ने र जान्ने कुरा भएको हुनाले गुरुलाई जान्न बहुत कठिन विषय भएकोले गुरु ज्ञानभन्दा संसारमा अरू कुनै छैन। त्यसैले हामीले पहिला त श्री गुरु अथवा संसारिक गुरुबाट धेरै कुराहरूको ज्ञान लिनुपर्दछ। त्यो ज्ञान पश्चात हामी बिस्तारै क्रमबद्ध रूपले अगाडि बढ्दै जानुपर्दछ। त्यसपछि हामीले धार्मिक गुरुबाट सच्चा ज्ञान लिनुपर्दछ, धर्मको ज्ञान लिनुपर्दछ, शास्त्रको ज्ञान लिनुपर्दछ, वेद वेदान्तको ज्ञान लिनुपर्दछ। त्यसपछि धार्मिक गुरुभन्दा पनि माथि रहेका जगत गुरुसँग ज्ञान लिनुपर्दछ। जगत गुरुको कृपा प्रसाद मिलिसकेपछि हामी सद्गुरुलाई चिन्नको लागि अलिकति हामीलाई सङ्केत मिल्दछ। तब मात्रै हामी सद्गुरुको शरणमा जानुपर्दछ र सद्गुरुले कृपा गरिसकेपछि हामीलाई भगवानको दर्शन हुन्छ। भगवानको दर्शन हुन्छ, सच्चा ज्ञान हुन्छ, सत्यको ज्ञान हुन्छ, सत्मार्ग मिल्दछ। मार्ग मात्रै मिल्दैन, अन्तिम दृष्टि, अन्तिम हाम्रो गन्तव्य मिल्दछ, गन्तव्य देख्दछ र हामी शुद्ध बुद्ध हुन्छौँ। तब गुरुको महिमा हुन्छ, गुरुलाई जान्नेछौँ। यसैले आज गुरु पूर्णिमाको दिन अत्यन्त महत्त्वपूर्ण दिन भएको हुनाले, गुरु अत्यन्त महान भएको हुनाले गुरु पूर्णिमालाई कमसेकम वर्ष सधैँ 12 महिना 12 काल हामीले भगवान गुरुको चरणमा बस्नुपर्ने, गुरुको ध्यान गर्नुपर्ने, गुरुको स्तुति गर्नुपर्ने, गुरुको कृपा लिनुपर्ने। तर हामी अन्जान र अज्ञानी भएको हुनाले गुरुको कृपा हामीले सधैँ गर्न सक्दैनौँ। त्यस कारणले वर्षको एक दिन भए पनि कमसेकम गुरुको, आफ्ना गुरुको जसले हामीलाई कृपा गरेका छन् तिनप्रति कृपा लिनको लागि, तिनलाई खुसी पार्नको लागि, उनीहरूलाई प्रसन्न बनाउनको लागि एउटा एक दिन भए पनि यस शास्त्रले, हिन्दू संस्कृतिले हामीलाई गुरु पूर्णिमाको रूपमा दिएको छ। यस पूर्णिमामा हामीले गुरुको चरणमा गएर, गुरुको आश्रममा गएर, गुरुको घरमा गएर गुरुलाई प्रसन्न गराउनु पर्दछ। गुरुको कृपा मिलेपछि सबै कुरा मिल्दछ। अरूको कृपा मिलोस् वा नमिलोस्, यदि गुरुको कृपा मिलेको छ भने पनि उसले संसारमा सुखी र आनन्दित हुन सक्दछ। त्यसकारण सबै गुरुहरूको कृपा मिल्दै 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 गुरुको कृपा, माता पिताको कृपा, देवताको कृपा, सबैको कृपा भइसकेपछि अन्त्यमा सद्गुरुको कृपा मिल्दछ भन्ने कुराहरू हाम्रो शास्त्रले भनेका छन्। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ। ओम शान्ति शान्ति शान्ति।